आदरणीय दर्शकवृन्द नमस्कार एवं शुभ प्रभातम। सदा झैँ आज पनि आइपुगेको छु म तपाईहरूकै ज्योतिष अनुप खतिवडा। हाम्रो उद्देश्य तपाईलाई जीवनका विभिन्न पक्षहरूमा सही मार्गदर्शन दिनु हो, चाहे त्यो प्रेम सम्बन्ध होस्, पारिवारिक स्थिति होस्, पेसागत जीवन होस्, स्वास्थ्य होस् या समग्र समृद्धि होस्। आजको कार्यक्रममा हामी तपाईलाई केही महत्त्वपूर्ण ज्योतिष्य जानकारी, वास्तु जानकारी र राशिफल प्रस्तुत गर्दछौँ। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल फागुन 17 गते शनिबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् 2025 मार्च 1 तारिक, शक संवत् 1946, नेपाल संवत् 1145 चिल्लाथ्व। यो वर्ष कालयुक्त नामको संवत्सर रहेको छ। सूर्यउत्तरायण छन् भने शिशिर ऋतु चलिरहेको छ। आज फाल्गुन कृष्ण पक्ष द्वितीय तिथि 3 बजेर 1 मिनटसम्म रहनेछ भने त्यसपछि तृतीया तिथि रहेको छ। नक्षत्र पूर्वभाद्रपद दिउँसो 1 बजेर 41 मिनटसम्म, त्यसपछि उत्तरभाद्र साध्य योग रहेको छ 6 बजेर 58 मिनटसम्म, त्यसपछि शुभ। चन्द्रमा आज कुम्भ राशिमा रहेका छन्। आज सूर्योदय बिहान 6 बजेर 30 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 3 मिनटमा हुनेछ। अब सुरु गरौँ आजको राशिफलबाट। पहिलो राशि रहेको छ मेष। यो राशिका लागि आज तामाको भाँडा, पूजा सामग्री, फलाम, उनीको कपडा, गुन्द्री, पिरा जस्ता सामान किन्नु अति शुभ रहनेछ। चमकदार गरगहना नकिन्नुहोस्, यसले आँखामा समस्या आउनेछ। ऐतिहासिक सङ्ग्रहालय घुम्न जानुहोस्, शुभ हुनेछ। आज मेष राशिका लागि श्री रामचरित मानस, हनुमान चालिसा पाठ गर्नु लाभदायक छ। यसले सन्तान निरोगी हुनेछन्। टेनिस, फुटबल लगायतका खेल खेल्नुहोस्, यसले मानसिक र शारीरिक रूपमा स्फूर्ति जाग्नेछ। वृद्ध सदस्यलाई मानसिक शान्ति र सकारात्मक वातावरण दिनु महत्त्वपूर्ण छ। हड्डी र घुँडाको समस्या आउने सम्भावना छ। समाधानको लागि हनुमानजीको पूजा उपासना गर्नु शुभ देखिन्छ। आज मेष राशिका लागि शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ भने सेतो रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क 5 रहेको छ। आज तपाईलाई वास्तु टिप्स अन्तर्गत ध्यान साधना गर्नको लागि समय निकाल्नुहोस् र वास्तु अनुसार उत्तर पूर्व दिशा स्वच्छ राख्नुहोस्। यसले तपाईलाई मानसिक र शारीरिक रूपमा स्फूर्ति राख्न मद्दत गर्दछ। वृष राशि। आज वृष राशिकाले फलाम निर्मित वस्तु, तोरीको तेल, परालबाट बनेका पिरा, गुन्द्री, सुकुल, राडी, पाखी किन्नु शुभ हुनेछ भने चिनी र सुन किन्नु त्यति शुभ हुने देखिँदैन। समथर टारहरू जहाँ ढकमक्क फुलहरू फुलेका छन् वा गुराँस फुल्ने ठाउँहरूमा सपरिवार घुम्न जानु आज यो राशिको लागि उत्तम छ। क्रिकेट, दौड जस्ता खेलमा सहभागिता जनाउनुहोस्। आजको दिन जीवनसाथीले गर्ने अधिक खर्चले तपाईलाई तनाव दिन सक्ने योग छ भने केही वस्तु धन हराउने योग पनि रहेको छ। मानसिक शान्ति कायम राख्नु जरुरी छ। वृष राशिका लागि आज विष्णु पुराण र भागवत गीता पाठ वा श्रवण गर्नु शुभ हुनेछ। समाधानको लागि ओम नमो भगवते वासुदेवाय मन्त्र 108 पटक जप गर्नु लाभदायक हुनेछ। वृष राशिको लागि आज शुभ दिशा उत्तर छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो रहँदाखेरि अशुभ रङ सेतो रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क भने तपाईलाई 4 रहेको छ। आज वास्तु टिप्स अनुसार तपाईलाई घरको दक्षिण पश्चिम दिशा बलियो राख्नुहोस्, आर्थिक समृद्धि ल्याउनेछ। मिथुन राशि। बदाम, नरिवल, चाँदीको सामान किन्नु आज मिथुन राशिको लागि अति शुभ देखिन्छ। सेतो वस्त्र, सुन खरिदले तपाईको सोच्न सक्ने क्षमतामा ह्रास ल्याउँछ। उच्च पहाडी क्षेत्र सपरिवार घुम्न जानुहोस्, दिन शुभ हुनेछ। गीता रामायणको पाठ गर्नु, ज्येष्ठ नागरिकको सम्मान, गुरु पुरोहितको आशीर्वाद लिनुहोस्, दिन शुभ बित्नेछ। बास्केटबल, दौड जस्ता खेलमा भाग लिन सक्नुहुनेछ, त्यसले तपाईको शारीरिक र मानसिक रूपमा स्फूर्ति जगाउनेछ। आज मिथुन राशिका जातकको हाड जोर्नी तथा मांसपेशी सम्बन्धी समस्या हुने देखिन्छ। समाधानको लागि ओम श्री कृष्णाय नमः मन्त्रको जप गर्नु लाभदायक देखिन्छ। मिथुन राशिको लागि आज शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा पूर्व रहेको छ भने शुभ रङ निलो रहँदा अशुभ रङ हरियो रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क तपाईलाई 7 रहेको छ।
विशेष सुझाव तपाईको लागि आज विशेष सुझाव, घरको उत्तर दिशा स्वच्छ राख्नु, मानसिक शान्तिको लागि ध्यान गर्नुहोस्। कर्कट राशि, पूजा सामग्री, तोरीको तेल, सेता वस्तु, कपुर, कपास किन्नु कर्कट राशिको लागि आज लाभदायक देखिन्छ। मिठाई किनेर बाँड्नु भयो भने रोकिएका काम 80% बन्ने योग छ। आजको दिन कर्कट राशिले बहुमूल्य सामान नकिन्दा फाइदा पुग्छ। यदि किन्नु भयो भने सन्तान बिरामी पर्न सक्ने योग पनि रहेको छ। मन्दिर, नदी, तलाउ र वनभोज लगायतका शनिवार्य गतिविधिमा सहभागी हुनु आजको लागि फाइदाजनक देखिन्छ। दुर्गा सप्तशती, भागवत गीता पाठ गर्नाले तपाईको ऊर्जा बढ्नेछ। बुद्धिचाल खेल्नु तपाईको लागि राम्रो हुने देखिन्छ। परिवारको मानसिक र शारीरिक स्वास्थ्यको पनि ख्याल राख्नु जरुरी छ। तपाईलाई गुप्त रोगले सताउनेछ। समाधानको लागि ओम दुम दुर्गाय नमः मन्त्रको जप र देवीको उपासनाले कर्कट राशिलाई फाइदा पुग्छ। शुभ दिशा उत्तर हुँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ गुलाबी रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 6 रहेको छ। विशेष सुझाव अन्तर्गत आज तपाईलाई वास्तु अनुसार घरको उत्तर पश्चिम दिशा तपाईले बलियो राख्नुहोस्, जसले सकारात्मक ऊर्जा प्रवाह गर्नेछ। सिंह राशि, आज चनाको दाल, कालो तिल, तामाको पूजापाठ गर्ने भाँडा बर्तन किन्नु सिंह राशिका लागि शुभ हुनेछ। यसले पदोन्नतिको योग समेत सृजना गरेको छ। आजको दिन सेतो वस्त्र, सुन किने हानि हुने देखिएको छ, जसले आर्थिक उन्नतिमा बाधा पुर्याउनेछ। सपरिवार लामो यात्रा गर्नुहोस्, दिन शुभ हुनेछ। महाभारत, रामायण जस्ता पुस्तक पढ्नाले सन्तान संस्कारी हुनेछन्। फुटबल, क्रिकेट जस्तो खेल खेल्नुहोस्, जसले शारीरिक र मानसिक रूपमा स्फूर्ति बढाउनेछ। परिवारका सदस्यको शारीरिक र मानसिक स्वास्थ्यमा केही समस्या देखिन सक्छ। समाधानको लागि भगवान शिवको पूजा उपासना गर्नु शुभ हुनेछ, जसको लागि ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्। सिंह राशिको लागि आज शुभ दिशा पूर्व हुँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सेतो, अशुभ रङ हरियो रहेको छ भने शुभ अङ्क 2 हुँदा अशुभ अङ्क 6 रहेको छ। सिंह राशिको लागि आज विशेष सुझाव रहेको छ, घरको दक्षिण दिशा बलियो राख्नुहोस्, आन्तरिक ऊर्जाको वृद्धि हुनेछ। कन्या राशि, कन्या राशि भएकाले आज कालो तिल, पूजा सामग्री, तोरीको तेल र ऐना किन्नु शुभ हुनेछ। चिनी, सुनका गरगहना र चाँदीका भाँडाकुँडा किन्नु भने चाहिँ शुभ छैन। उच्च स्थानमा सपरिवार घुम्न जानु शुभ हुनेछ। भागवत गीता, विष्णु पुराण पाठ गर्नाले सन्तान कुलतमा लाग्दैनन्। ब्याडमिन्टन, दौड र भलिबल खेल्न सक्नुहुनेछ, जसले मानसिक रूपमा स्फूर्ति बढ्नेछ। मानसिक शान्ति र सकारात्मकताको लागि व्यायाम गर्नुहोस्। आज हड्डी र घुँडाको समस्या देखिन सक्ने योग छ। समाधानका लागि विष्णु भगवानको पूजा, सत्यनारायणको पूजा गर्नु उपयुक्त छ। ओम नमो भगवते वासुदेवाय मन्त्रको जपले पनि तपाईलाई फाइदा पुग्ने देखिन्छ। कन्या राशिको लागि आज शुभ दिशा उत्तर हो भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो हो भने अशुभ रङ सेतो रहेको छ। आज तपाईलाई शुभ अङ्क 2 र 5 हुन् भने अशुभ अङ्क 3 र 6 रहेका छन्। आज तपाईको लागि विशेष सुझाव रहेको छ, घरको उत्तर पश्चिम दिशा स्वच्छ, सफा र हराभरा राख्नुहोस्, आन्तरिक शान्ति प्राप्त हुनेछ। तुला राशि, बदाम, कालो तिल र सोफा फर्निचरको सामान किन्नु आज तुला राशिको लागि शुभ छ। चिनी, सुन, चाँदी र रत्नहरू आजको दिन किन्नु भयो भने यसले तपाईलाई आर्थिक उन्नतिमा बाधा पुग्ने देखिन्छ। ऐतिहासिक क्षेत्र सपरिवार घुम्न जानुहोस्, परिवार खुसी हुनेछन्। रामायण र महाभारत जस्ता धार्मिक पुस्तकको पाठले आज लाभ मिल्ने देखिन्छ। बास्केटबल, टेनिस लगायतका खेल खेल्दा ध्यान दिनुहोला। आज चोटपटकको योग छ भने हड्डी र मांसपेशीको समस्या पनि आउनेछ। समाधानको लागि कृष्ण भगवानको उपासना गर्नुहोस्। ओम श्री कृष्णाय नमः मन्त्र जपले फाइदा पुग्ने देखिन्छ। शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा पूर्व रहेको छ। शुभ रङ निलो रहँदा अशुभ रङ हरियो रहेको छ।
आज तपाईको लागि शुभ अङ्क 4 र अशुभ अङ्क 1 रहेको छ। आज तपाईको लागि विशेष वास्तु सुझाव रहेको छ। वास्तु अनुसार घरको उत्तर पश्चिम दिशा बलियो राख्नुहोस्, सकारात्मक ऊर्जा बढाउँछ। वृश्चिक राशि, काँचो अन्न, तेल, हरियो वस्त्र किने वृश्चिक राशि भएकाले सन्तान सुख पाउने योग छ। आज सुन र रत्न किन्न भने त्यति उपयुक्त देखिएको छैन। शिव मन्दिर, पोखरी, तलाउ घुम्न जाँदा शुभ हुने देखिन्छ। श्री रामचरितमानस र भागवत गीता पढ्दा लाभ मिल्नेछ। क्रिकेट, स्विमिङ जस्ता खेलहरू पनि खेल्न सक्नुहुनेछ, जसले तपाईको शारीरिक र मानसिक रूपमा स्फूर्ति बढाउने देखिन्छ। पेट र पाचन सम्बन्धी समस्याहरू पनि आउनेछन्, जसको समाधानको लागि शिव भगवानको पूजा उपासना गर्दा लाभ मिल्नेछ। ओम नमः शिवाय मन्त्रले जप गर्नु धेरै शुभ रहेको छ। वृश्चिक राशिका लागि शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ सेतो रहेको छ। शुभ अङ्क 8 रहेको छ भने अशुभ अङ्क तपाईको लागि आज हामीले 2 लिएर आएका छौँ। विशेष सुझाव अन्तर्गत घरको उत्तर पूर्व दिशा स्वच्छ राख्नु र मन्दिरमा ध्यान गर्नु, यसले मानसिक शान्ति र समृद्धि ल्याउनेछ। धनु राशि, आज तपाईले धार्मिक पुस्तक, खेलकुदका सामग्री, हरियो वस्त्र, पूजा सामग्री किन्नु शुभ रहेको छ भने चिनी, सुन जस्ता पदार्थ किन्दा हानि हुने योग देखिएको छ। आज तपाईको लागि पढ्नै पर्ने किताब रहेको छ भागवत गीता र रामायण। निकुञ्ज, धार्मिक स्थलहरू घुम्न जाँदा शुभ हुने देखिन्छ। खेलमा बास्केटबल, फुटबल जस्ता खेल खेल्नुभयो भने तपाईको शारीरिक र मानसिक रूपमा स्फूर्ति बढ्ने पनि देखिन्छ। आज बास्केटबल, फुटबल जस्ता खेलहरू खेल्दा तपाईको मानसिक र शारीरिक रूपमा स्फूर्ति बढ्ने देखिन्छ। पारिवारिक स्वास्थ्य अन्तर्गत परिवारलाई शारीरिक र मानसिक विश्राम दिने उपायहरू अपनाउनु उपयुक्त हुने देखिन्छ। पेट र पिसाब सम्बन्धी समस्या हुन सक्ने योग छ। यसको समाधानका लागि सूर्यको पूजा उपासना गर्दा लाभ मिल्नेछ। ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नु लाभदायक हुने देखिन्छ। धनु राशिका लागि आज शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ सुन्तला रहेको छ भने अशुभ रङ हरियो रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क भने तपाईको लागि 8 रहेको छ। आज विशेष सुझाव अन्तर्गत घरको उत्तर पूर्व दिशा स्वच्छ राख्नु, यसले सकारात्मक ऊर्जाहरू ल्याउँछ। मकर राशि, तेल, मसला, इलेक्ट्रोनिक्स सामान, हरियो वस्त्र खरिद गर्दा लाभ मिल्ने योग छ। मोतीको माला र सेतो गरगहना खरिद गर्न मकर राशिको लागि आज फाइदाजनक देखिएको छैन। धार्मिक स्थल र नदी किनारा सपरिवार घुम्न जान शुभ हुनेछ। विष्णु पुराण, महाभारतको पाठले आज लाभ दिनेछ। क्रिकेट, स्विमिङ जस्ता खेलमा आफूलाई व्यस्त राख्न सकिन्छ। परिवारका सदस्यलाई आज रुगाखोकी र स्वर सम्बन्धी समस्याहरू आउन सक्ने योग छ। परिवारसँग रमाइलो समय बिताउनु र एक अर्कालाई सहयोग पुर्याउनु पर्ने देखिन्छ। आज दिन शुभ राख्नलाई गणेश भगवानको पूजा उपासना गर्नुहोस्। ओम गम गणपतये नमः मन्त्रको जपले फाइदा पुग्ने देखिन्छ। आज तपाईको लागि शुभ दिशा उत्तर हो भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ भने सेतो रहेको छ। आज तपाईको लागि 3 र 8 को अङ्क शुभ रहेका छन् भने 4 र 5 को अङ्क भने अशुभ रहेका छन्। आज तपाईको लागि विशेष सुझाव अन्तर्गत घरको उत्तर दिशा सफा राख्नु, यसले आर्थिक समृद्धि पुर्याउनेछ। कुम्भ राशि, आज हजुरहरूका लागि चाँदीका गहना, तोरीको तेल किन्नु शुभ हुनेछ। विलासी सामान किन्नु आज लाभदायक छैन। बौद्ध स्तूपा वा कृष्ण मन्दिर दर्शन गर्न वा घुम्न जाँदा शुभ देखिन्छ। आज श्री रामचरितमानस र भागवत गीताको पाठले लाभ मिल्ने देखिन्छ। आज कुम्भ राशिका लागि आँखा र हड्डीमा समस्या आउने योग छ। समाधानको लागि भगवान शिवको आराधना गर्नु लाभदायक छ। त्यसका लागि ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। कुम्भ राशिको लागि शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा पूर्व रहेको छ। शुभ रङ कालो रहेको छ भने अशुभ रङ सेतो रहेको छ। तपाईको लागि शुभ अङ्क 2 र 6 हुन् भने अशुभ अङ्क 1 र 4 रहेको छ। आज तपाईलाई विशेष सुझाव अन्तर्गत घरको उत्तर पूर्व दिशा स्वच्छ राख्नु, यसले सकारात्मक ऊर्जा ल्याउँछ। मीन राशि, आज तपाईका लागि फलाम, चाँदीको सामान, पूजा सामान किन्नु शुभ रहेको छ। सुनका गरगहना खरिद त्यति उपयुक्त देखिएको छैन। परिवारका साथमा पर्यटक क्षेत्र घुम्न जाँदा शुभ हुनेछ। आज दुर्गा सप्तशती र श्रीमद् भागवत गीता पाठ गर्दा तपाईको लागि शुभ हुने देखिन्छ। स्विमिङ, टेनिस जस्ता खेल खेल्नु तपाईको लागि उपयुक्त छ, जसले तपाईको शारीरिक र मानसिक स्फूर्तिहरू जाग्नेछन्। मीन राशिका लागि आज पेट र हाड जोर्नीका समस्याहरू आउन सक्छन्। समाधानका लागि दुर्गाको आराधना गर्नु राम्रो छ। ओम दुम दुर्गाय नमःको जपले लाभ पुग्ने देखिन्छ। आज तपाईको लागि शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने तपाईको लागि पश्चिम रहेको छ। शुभ रङ गुलाबी हो भने अशुभ रङ तपाईको लागि कालो रहेको छ। शुभ अङ्क 1 र 9 रहँदा तपाईको लागि अशुभ अङ्क भने 3 र 5 रहेका छन्। तपाईको लागि आज विशेष सुझाव रहेको छ, घरको दक्षिण पश्चिम दिशा सफा र मजबुत राख्नुहोस्, यसले मानसिक शान्ति ल्याउँछ। याद राख्नुहोस्, ज्योतिषशास्त्र केवल भविष्यवाणी मात्र होइन, यो एक जीवन दर्शन हो जसले तपाईलाई सही मार्गमा चल्नको लागि प्रेरित गर्दछ। जीवनका कुनै पनि क्षेत्रमा असमर्थतासँग जुझ्न, सन्तुलन राख्न र अवसरहरूलाई उचित प्रकारले उपयोग गर्नको लागि ज्योतिष एक अमूल्य उपकरण पनि हो। हाम्रा सुझावहरू, जानकारीहरू तपाईलाई कस्तो लाग्छ भन्न नबिर्सनुहोस्। तपाईहरूको हौसलाले नयाँ नयाँ कुराहरू खोज्न प्रेरणा मिल्दछ। आशा छ कि तपाईले आजको कार्यक्रमबाट लाभ लिनुभएको छ। आगामी कार्यक्रममा फेरि भेट्ने आशाका साथमा म तपाईहरूको ज्योतिष अनुप खतिवडा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय होस्। clickmandu.com हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्नुहोस् र कुन ठाउँबाट, कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोस्। जय होस्।